Hello guys, welcome to my another vlog. आज चाहिँ कमेडी च्याम्पियनको सेमी फाइनल हुँदैछ, टप फोरको सुटिङ हुँदैछ र टप फोरको सुटिङमा चाहिँ हामीले पनि पर्फर्म गर्दैछौँ। मैले पर्फर्म गर्दैछु, पवन भट्टराईले पर्फर्म गर्दै हुनुहुन्छ र आदर्श मिश्रले पनि पर्फर्म गर्दै हुनुहुन्छ र बाँकी चाहिँ कमेडी च्याम्पियनको सिजन 3को टप 4 को पुग्नुहुन्छ उहाँहरूले पर्फर्म गर्दै हुनुहुन्छ। र अहिले चाहिँ भने सेटमा लाइटिङ साइटिङ क्यामेराहरू यताउता रेडी हुँदैछन्। म्युजिसियन दाईहरू आइपुग्नु भएको छ, सन्तोषजी आइपुग्नु भएको छ। उहाँ भ्लगको लागि कन्टेन्ट सोचेर हिँडिरहनु भएको छ कहाँबाट ओपनिङ गर्ने भनेर। भ्लग चाहिँ यसरी यहाँबाट ओपनिङ गर्ने हो। मेरो चाहिँ अलिकति सेट पनि तयारी गर्नु छ। यो चाहिँ भ्लग ओपनिङ मात्रै थियो, यस पछाडि अब यहाँ पर्फर्म पनि गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ असिन पसिन चिटचिट ओहो हो प्रेसर भएको छ। हेरौँ अब के हुन्छ के हुन्छ त आज।
बवाल हुन्छ नि, जे हुन्छ राम्रो हुन्छ, बवाल हुन्छ या गुड हुन्छ, बवाल हुन्छ। ल है, खतरा हुन्छ आज त।
सबै कण्ठ गरे जति पोजिटिभ भाइब्सले छोडिदियो।
बवाल।
ठिक छ ल, आज अब हान्नु पर्ला, जे जे हुन्छ हुन्छ।
बवाल हुन्छ ल, बेस्ट अफ लक होइन, हानेर।
Thank you. आज त म फाइनल छिरिदिने हो, यो सिजन त फाइनल छिरे, आज सिजन 3मा त फाइनल चिरेरै देखाइदिन्छु भन्नु पनि भएन।
ल, सिजन 3मा गएर छिर्यो कैलाश कार्की। त्यसको लागि पिओडी खानु पऱ्यो, घोटाउन तिम्रो।
भटाउन्न, पिओडी खानु पऱ्यो, पिओडी मैले सक्दिनँ भन्ने र नि के भन्नु। हेरौँ के हुन्छ, हेर्दै जाउँ ल भन्दै म चाहिँ लागेँ अहिले सेट तयारीतिर। हेलो दाई, ल मेकअप आर्टिस्ट। दादा आज मेन्टरहरूले पर्फर्म गर्ने थाहा पाए कि अडियन्स कोही आएन त दाइ, के हो? हो ठिक छ, अब हेरौँ। ल अरे यहाँ पनि भ्लग रहेछ, म त गएँ यार।
ल ल।
म चाहिँ यता छ एडिटिङ रुम र एडिटिङ रुममा के भइरहेको छ भन्दा
दाइ लाइट बाल्नु न, के
ल ल ल ल ल के भन्नु पऱ्यो मैले दाइ भन्नु?
लाइट बाल्ने हो नि ट्याक्क लगाएर। अब दाइ मैले के भन्नुपर्छ ल भन्नु।
ए ल अब एकदम तपाईँ गोरु दे
आज चाहिँ उसमा सेटमा हँसाउनु पऱ्यो त्यो के हो होइन?
कोसिस गरौँला दाइ, अब के होइन
ल हँसाएन भने कसले के गर्छ? ल हँसाएन अरे कसले के गर्छ?
गर्नु त कसले के गर्ने, मार्छन् नि केटाहरूले, मार्छन् नि।
कसले मार्छ?
चारजना लाग्यो भने तपाईँ एउटालाई सकिहाल्छन् नि दाइ, पाखुरो ठुलो भएर चारजनाले त सक्दैन नि। भन् खासै केही गर्दैनन्, काँटा यहाँ हालिदिने हो चट्ट।
के चाहिँ गर्छ ल? केही गर्दैन।
त्यसपछि त चाउमिन खाँदै निकाल्दै भन्दै अब यही हाँसी मजाकहरू छ। अब यो एकैचोटि भेटौँला प्रथम पछाडि।
प्यारेर म
राइट राइट
सबलाई साउट आउट।
हुन्छ यो चाहिँ। हजुर, यसको बेस चाहिँ अलिक बढाइदिनु ल। सुन्दै हुनुहुन्छ होइन? सुन्दै मात्रै हुनुहुन्छ कि सुन्न पनि रेडी हुनुहुन्छ? सुन्नु भयो भने सुन्नु। Thank you so much दाजु।
दाइ भोट पनि माग्नु भयो, भोट पनि हाल्नु।
हेलो नमस्ते। मेरो चाहिँ के अहिले चाहिँ भने मेरो आफ्नो पर्फर्म पनि सकिसकेर आएको छु र के रियाक्सन आउँछ त एमसिआरबाट हेरौँ न त अब होइन। पर्फर्म गरियो तर के चाहिँ गरियो होला त?
तर I want to be an actor. मलाई जहिले पनि कलाकार बन्नु मन लाग्थ्यो। म आज यो मञ्चबाट
आहाहा
श्रद्धा
चरी जेलैमा कति मिनट भयो रे?
अडिसन दिन गएको मान्छे हो हिजोआजसम्म गएको हो।
कति मिनट भयो रे दाइ?
र त्यो अडिसनमा म अभियसली सिलेक्ट भइनँ होइन,
गयो गयो, के भन्नु त, लागि त रहेको थियो लामो भयो भनेर, तर ठिकै भयो।
तर एकचोटि मैले भेटेको मात्रै होइन।
अरे अब भन त।
जोकहरू कस्तो राम्रो राम्रो थियो, के भयो?
कस्तो तिम्रा मात्र हेर, हाम्रा नि हेर्नु पर्यो। तिम्रा मात्र लगाएर हुन्छ, हाम्रा
केटाहरू बाजिया छन्, कसको पर्फर्म राम्रो हुँदा कसलाई बढी फाइदा? साथीहरू दुइटै राम्रो गर्दा गर्दै उड्ने, ल हेर हल बाँधेर हिँडेका, आउने जाने आउने जाने, ल हेर ट्याक्क मिलेको।
के हाल्ने हामी त्यस्तै कर्म
तिम्रा सुनिल बिगारेर के हाम्रो वीरेन्द्र भइगयो।
योपालि वीरेन्द्रले पिउरी हाल्छ नै अब योपालि हाल्यो नि वीरेन्द्रलाई।
हान्नै पऱ्यो, एउटा न एउटाले त हान्नै पऱ्यो छ।
हाल्नै।
ल बाहिर चाहिँ यस्तो हुन्छ, साथीहरू उता पर्फर्म गरुन्जेलसम्म चाहिँ तनावमा हुन्छन्, बाहिर बस्ने साथीहरूको चाहिँ यहाँ छुट्टै डिस्कसन, कसलाई दिने पिओडी, जजहरूले कहाँ डिसाइड गर्नेहरू पिओडी कसलाई दिने भनेर। यस्तो हो नि पालै पालो अब यहाँ डिसाइड गरेर यस्तो गर्यो।
हामीले गर्छौँ डिसाइड, हामी तिनचोटि खाइसक्यो मान्छे।
यो सेमी फाइनलमा पर्फर्म गर्यो, मजै आयो, पर्फर्म ठिक ठिकै भएको छ, रमाइलो भएको छ। अनि त्यही अब सेमी फाइनलबाट चाहिँ आज पिओडी भएर एकजना चाहिँ फाइनलिस्ट बन्दै हुनुहुन्छ र फाइनलमा फेरि फाइनलले नै पर्फर्म गर्दै हुनुहुन्छ। सिजन 1को फाइनलिस्ट, सिजन 2को फाइनलिस्ट, सिजन 3को फाइनलिस्ट भने कमेडी च्याम्पियन अब चाहिँ अर्को ठाउँमा पुगिसक्यो। मतलब हामी आएर भन्न खोजेको होइन, तर हो। त्यही भन्दै अब भ्लग कन्टिन्युटी हुँदै गर्छ। सुटिङ सकिहाल्यो, एउटा एपिसोड सकिएन लाग्यो, अब त्यो सकिसकेपछि भात होइन खाजा होला अहिले त एमसिआरतिर गएर हेर्नु पऱ्यो। एनिवे के भन्छ अरे,
कैलाशले आज बहुत राम्रो गर्यो यार, यस्तो राम्रो गर्यो यार, बवाल गर्यो।
भन्न लागेको कुरा भन भने होइन क्या, भन्न लागेको कुरा भन भने होइन, अर्कै केही कुरा भन न।
हजुर के त त्यसको लागि त पेमेन्ट थप्नुपर्छ हौ,
ठ्याक्क अरे। ल क्यामेरा पुछिदिनु अहिले।
यसको पनि त पैसा लिएको छु नि।
अरू भाइ welcome to my vlog.
आइफोन रहेछ यार।
तपाईँ रेगुलर कमेडी च्याम्पियनको भ्युवर्स हुनुहुन्छ, लाइभ अडियन्समा आउनेलाई चाहिँ कार दिने कुरा छ यो पटक,
हो, ओके thank you. मलाई कार्ड चलाउन आउने
नचल्ने नै दिने हो,
ए खेलाउन
तर किन्नको लागि टोइस पसलमा जानुपर्छ।
जानु पऱ्यो। यस्तो भयो। ल यो अडियन्सको रुल चाहिँ के हो भने एकजना आएपछि अर्कोचोटि आउँदा दुईजना आउनु पऱ्यो, मल्टिपल हुँदै जानु पऱ्यो क्या।
ओके, तर फाइनलमा चाहिँ एकजना पनि नआउने।
ठिक छ ठिक छ। ल दाजु भ्लग के छ सर, आराम हुनुहुन्छ? कमेडी च्याम्पियन चलिरहेछ त्यो है, पुरा उडिरहेछ नि। ल धन्यवाद।
खासमा सिजन 3 टप 3 फाइनलिस्ट भएर हुनेछ। सो हामी पनि एकदमै नर्भस पनि छौँ, एक्साइटेड पनि छौँ यो नाम लिँदै गर्दा। A very, very deserving contestant.
Welcome to the top 3 of Comedy Champion Season 3.
Season 3
यो सँगै कमेडी च्याम्पियन सिजन 3 ले आफ्नो पहिलो फाइनलिस्ट फेला पारेको छ।
कमेडी च्याम्पियन सिजन 3 ले एउटा फाइनलिस्ट पाइसकेको छ, को हो त त्यो? एपिसोडमा हेर्नु होला।
भन्ने कुरा हो। अब भनिदिइहाल्छु। ल सकियो सुट चाहिँ, ट्याक्कै सकियो सुट, सुट सकियो। ल है त, यता हुन्छ है।
प्रेसर हो क्या यो भ्लग बनाउने त है।
के छ त दादा?
क्लोज गरेको मेरो त ठिक छ। ल सन्तोषले भनेको कुरा नै हो, यताबाट भन्ने।
ए यस्तै छ है अब यो जिन्दगानीमा ट्याक्क।
ल ल के गरे यो भ्लग जुध्यो क्या?
जुधेकै छेल्यो यस्तो यस्तो गरौँ नि भ्लग गऱ्यो।
हेर
ल इन्डिङ गरिदियो त भ्लग दाइ।
हाम्रो यतिसम्म पनि करियर बिग्रिसकेको छैन कि दुई दुईजनाले बिचमा राखेर सबिनलाई खिच्नु पऱ्यो। हेर साथी, तिमी आफ्नो तरिकाले एन्डिङ गर, म आफ्नो तरिकाले एन्डिङ गर्छु। मलाई अनि वाइ मैले भ्लग चाहिँ खासै राम्रोसँग खिच्न सकिनँ। किन राम्रोसँग खिचिनँ भन्दा पर्फर्म पनि थियो, यता अलिअलि काचाकुचो कामहरू पनि थियो, अनि अलिअलि फुटेजहरू खिचेको छु। यो सेमी फाइनलमा मैले आफूले पर्फर्म गरेको थिएँ। कस्तो लाग्छ कमेन्टहरू गरिदिँदै गर्नु होला। ठिकठाक नै भएको छ। यहाँ चाहिँ कमेडी च्याम्पियनमा चाहिँ रोस्टहरू अलिकति चल्ने भएकोले गर्दाखेरि हामी गेस्ट पर्फर्मरहरूले चाहिँ रोस्ट गर्ने भएकोले गर्दाखेरि रोस्ट गरिएको छ। कन्टेन्ट चाहिँ आगामी कमेडी नाइट्स विथ च्याम्पियन्समा पनि आउन सक्छ, बाँकी अन्य कुनै स्टेजहरूमा भेटेर पनि सुन्न पाइहालिन्छ होइन त। भन्दै भन्दै मेरो पनि भ्लगलाई यहीँ अन्त्य गर्छु। यता एमसिआर छ, तपाईँहरूलाई मैले देखाइसकेको छु। कहिलेकाहीँ सुटिङ ढिलो हुन्छ, कहिलेकाहीँ चाहिँ छिटो हुन्छ टेक्निकल प्रब्लमहरूले गर्दाखेरि। र आज चाहिँ अलिकति सुटिङ ढिलो भएको थियो। भन्दै यो 8 बजे चाहिँ सुटिङ पनि प्याकअप भयो र मेरो भ्लग पनि प्याकअप भयो। Keep loving, keep watching. Vlog चाहिँ एकदमै र तरिकाको बनिरहेछ। भ्लग राम्रो त बनिरहेको छैन, तर राम्रो बिस्तारै बिस्तारै बनाउँछु, हेरिदिँदै गर्नु होला है त। Keep loving, keep laughing, bye bye.